नगरपालिका वार्ड नम्बर 6 लमजुङबाट हामी यस अर्थ यो ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, 9 गते एउटा दुःखद दुर्घटना भयो। सुन्दर बजार नगरपालिका वार्ड नम्बर 6 स्थित जुन स्थानमा हामी उपस्थित भएका छौँ, यही हो घटनास्थल। चितवनका वर्ष 25 का सङ्गम चेपाङ जो हामी माझ रहेनन्। यो घटनास्थलमा हामी यस अर्थ आएका छौँ। दर्शक महानुभाव, 5 जना घाइते हुनुभएको छ र यहाँको अहिलेको मौसमको अवस्था भन्नुपर्दा अत्यन्तै चिसो छ र यो घटनास्थलमा हामी यस अर्थ आएका छौँ, घटना कसरी घट्यो यहाँलाई एकपटक देखाउँ। यही हो घटनास्थल। दर्शक महानुभाव, यो माथिबाट ढिस्को खसेर चाहिँ एकजनाको ज्यान गइसकेको छ र 5 जना घाइते भएको भनेर हामीले खबर प्राप्त गर्यौँ। त्यस पछाडि हाम्रो टिम पोखरा यत्तिकै चुप लागेर बस्न सकेन र यहाँको रिपोर्टिङको निम्ति यहाँ आएका छौँ। एउटा गरिब परिवारको सदस्य जो कमाएर आफ्ना अशक्त बाबा आमालाई पाल्नको निम्ति लमजुङसम्म आइपुगेका थिए। यद्यपि उनी कमाएर आमा बाबालाई पाल्ने सपना अधुरै छोडेर सबैबाट बिदा लिएका छन्। हामी कुराकानी गर्छौँ। मसँग हुनुहुन्छ वार्ड नम्बर 6 का वडा अध्यक्ष रघुनाथ मिश्र। कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो घटनाको विषयमा हामीलाई सरसर्ती भनिदिनुहोस् न, कसरी भएछ घटना?
यो यहाँहरूको टिम, पुरा टिम यहाँ आइसक्नु भएको छ। घटनास्थलबाट नै प्रमाणित हुन्छ कि माथि दुईटा घर बनिसकेको अवस्था छ। वामदेव गौलीको छोरा विष्णु गौली र उहाँकै काकाको दुईटा घर माथि बनेको थियो र यो पूर्व माटो भएको र यो चाहिँ माटो, यो माटो पनि अलिकति जलजल भएको ठाउँ हो। त्यसैले यसलाई हामीले पहिला पनि के भन्थ्यौँ भने चुरेटारी भनेर यसको चाहिँ नामाकरण गरेका थियौँ। र यहाँ विगतमा चाहिँ कुमालेहरूले माटाका भाँडा बनाउँदा यहीँबाट काली माटी चाहिँ निकालेर लिएर गएर माटाका भाँडा बनाउँथे र घर बनाउने क्रममा उहाँहरूले चाहिँ घर खार्नुभयो। खारेपछि माटोको चाहिँ हल्का ढिस्को बग्दै गयो। बग्दै गएपछि उहाँहरू तीन दाजुभाइको घर हो यो। तल्लो घरकोले भन्नुभयो मलाई असर पर्यो, माथिबाट ढिस्को खस्ने भयो, खसेर मेरो घरलाई असर पर्यो। यहाँले प्रत्यक्ष देख्नु भएको छ, अझै पनि बग्ने अवस्था छ। त्यसपछि उपल्लो घरधनीले जो वामदेव गौलीको छोरा विष्णु गौलीले यहाँ रिटर्निङ वाल लगाएर यसलाई संरक्षण गर्ने हिसाबमा एकजना राजकुमार श्रेष्ठ भन्ने ठेकदारलाई चाहिँ कामको जिम्मा दिनुभयो। काम गर्ने सिलसिलामा यहाँ 12 जना मान्छे चाहिँ काममा कार्यरत हुनुहुन्थ्यो भन्ने चाहिँ हामीले पनि पछि घटनापछि थाहा पाएको हो। त्यसपछि 3 बजे हामी नगरपालिकामा नगर प्रमुख र हाम्रो प्रमुख प्रशासकीय अधिकृत म नगर प्रमुखै कार्यकक्षमा थियौँ। ल त्यहाँ त मान्छे पुर्यो अरे ढिस्कोले भनेर चाहिँ खबर सुन्नमा आयो। आएपछि हामी बाहिर हताशमा निस्क्यौँ र हिजै यहाँ चाहिँ लगभग हिजो 400-500 जना चाहिँ हिजो क्रिसमस डेमा जम्मा हुनुभएको थियो, कोही पनि नभएको। यो क्रिसमस डेमा चाहिँ आएका साथीहरूले यो पहिलो वात्त गरेपछि आवाज आएपछि लो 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 मान्छे पुरियो भनेर उहाँहरूले हल्ला गरेपछि बजार यत्रो त्यत्रो हल्ला भएपछि तुरुन्तै बजारका साथीहरू आउनुभयो र मैले पनि नगरपालिकाबाट तुरुन्तै डोजर लिएर 25 मिनटको फरकमा म आइपुगेको थिएँ र यहाँ साथीहरू त्योभन्दा अगाडि नै गल गैँची लिएर चाहिँ डोरीहरू लिएर चाहिँ प्रहरी, हाम्रो प्रहरी, यहाँका स्थानीय समाजसेवी, बुद्धिजीवी, व्यापारी र यो उसमा चाहिँ क्रिसमसमा उपस्थित हुनुभएका सबै व्यक्तिहरू लागिरहनु भएको थियो। त्यसपछि हामीले डोजरले एकैचोटि खन्दा पनि कतिजना मान्छे कहाँ कति काम गर्ने थिए भन्ने पनि थाहा भएन, कति सङ्ख्यामा काम गरेका थिए भन्ने नि थाहा भएन। हामीले सुरुमा लास्टमाबाट चाहिँ एकजना निकाल्यौँ। त्यो निकाल्ने बित्तिकै सबै पुरिएको, कोही पनि देखिएको अवस्था थिएन, आवाजले मात्रै। अनि एकजना निकाल्यौँ, निकालेपछि फेरि त्यसलाई निकाल्दा निकाल्दै खोताल्दा खोताल्दै अर्कोले अय्या भनेको अवस्था भयो। त्यसलाई पनि ल यहाँ मान्छे अर्को पनि रहेछ भनियो, त्यसलाई पनि निकालियो। त्यसलाई निकाल्ने क्रममा फेरि खन्दै जाँदा अर्कोको पनि अय्याको आवाज सुनियो र उसलाई पनि निकालियो। त्यसपछि अब छैन होला भन्ने कुरो भयो, अरू आवाजहरू केही पनि आएन। तर त्यो तिनजना निकालिसकेपछि एकजनाले फेरि के भन्यो भने निलो ज्याकेट लगाएको मान्छे त, निलो ज्याकेट लगाएको बुढो मान्छे चाहिँ त्यहीँ छ भन्ने कुरो आयो। उहाँ चाहिँ हाम्रै लमजुङ निवासी दोर्दी दोर्दी चाहिँ गाउँपालिकाको हुनुहुन्छ, नाम चाहिँ मलाई याद भएन। अनि हामीहरू सबै हाम्रो नगरपालिकाको स्थानीय तह, यहाँका समाजसेवी बुद्धिजीवीदेखि लिएर सबै आइयो। अब त्यो निलो ज्याकेट लगाएको त छ भनेपछि त्यसलाई खोज्न भनेर लाग्यौँ। खोज्न लाग्दाखेरि त्योमा लो खनौँ भनेर खन्यो, खन्दा निलो ज्याकेट लगाएको भन्दा अर्को मान्छे फेला पऱ्यो फेरि। अनि त्यसलाई चाहिँ निकालियो। निकाल्ने अवस्था अर्को मान्छे कस्तो थियो भने यस्तो पोजिसनमा, तपाईँहरूले उसमा पनि फेसबुकहरूमा साथीहरूले ट्याग पनि गरेका छन्, यस्तो पोजिसनमा अलिकति हात देखियो। देखिएपछि प्रहरी प्रशासन र हामी बसेर डोजरबाटै साइड साइडबाट यो माटो चाहिँ हटाउन सक्ने अवस्था चाहिँ थिएन, डोजरबाट नै साइड साइडबाट एकदम ध्यानपूर्वक प्रहरीहरू लगाएर चाहिँ माटो खन्दै फाल्दै गरियो। त्यसलाई निकाल्यौँ। त्यो निस्किसकेपछि निलो ज्याकेट लगाएको त अझै निस्किएन। उहाँ चाहिँ मृतक अवस्थामा जो चाहिँ हामीले चाहिँ सङ्गम चेपाङ चितवन निवासी, उहाँलाई चाहिँ यहीँ मृतक अवस्थामै निकालिएको थियो। उहाँलाई निकालिसकेपछि अझ निलो ज्याकेट लगाएको त उहाँको त निलो ज्याकेट थिएन भनेपछि त निलो ज्याकेट लगाएको त अझै पनि निस्किया छैन, फेरि पनि छ होला भन्ने भयो।
थिएन।
फेरि पनि छ भन्ने भएपछि फेरि खोतालियो। डोजरले बिस्तारै बिस्तारै खन्दै जाँदा आइया भन्ने आवाज आयो। त्यसपछि त्यो चाहिँ लगभग चाहिँ 68 वर्षको वृद्ध जो उहाँ अहिले यहीँ हुनुहुन्छ, कर्मदा हस्पिटलमा हुनुहुन्छ, उहाँको पनि देखियो। उहाँको चाहिँ कस्तो थियो अवस्था होइन, यो चाहिँ यस्तो च्यापिएको, यस्तो च्यापिएको, हात चाहिँ यस्तो भएको। अनि उहाँलाई निकालियो। उहाँलाई निकालेर तुरुन्तै लिएर गइयो। अनि त्यो मृतक सङ्गमलाई चाहिँ नि कर्मदामा लग्यो। कर्मदामा लगेपछि अब उहाँले मृतक भनौँ तैपनि प्राइभेट हस्पिटलमा भन्दा सरकारी हस्पिटलमै लगेर चाहिँ उ गरौँ भनेर बेसर लग्यो। बेसर लग्ने बित्तिकै मृतक घोषणा चाहिँ भयो। र अहिले भर्खरै मैले त्यहाँ चितवनमा बुझ्दा अहिले 11 बजी चाहिँ उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ।
जस्तो अध्यक्षज्यू, एक अर्थमा यो ढिस्को अथवा यो घटनाको प्रकृति हेर्दै गर्दा नि जो ठेकदार भनिएको छ नि उनको असावधानी वा उनले बेलामा बुद्धि नपुर्याउँदाखेरि यो दुर्घटना जस्तो पनि देख्न सकिन्छ।
हजुर हजुर, होइन
किनभने माटाको ढिस्को चाहिँ सामान्य हिसाबले तलबाट कोतर्ने वा चाहिँ तलबाट खनेको देखिन्छ होइन। यो असावधानीले गर्दाखेरि यहाँ एकजनाको ज्यान गयो। ठेकदार कम्पनीले सोच्नु पर्दैन थियो वा ठेकदारले सोच्नु पर्दैन थियो?
होइन, यो चाहिँ निश्चितै कुरा हो। यो कल्पनीय चाहिँ घटना घट्यो, हामीले पनि त्यही सोचेका छौँ। यो चाहिँ के हो भने अलिकति काम गर्ने मान्छेको या ठेकदारको चाहिँ लापरवाही नै हो भन्ने चाहिँ हाम्रो पनि त्यही नै ठहर छ। लापरवाही चाहिँ भएकै हो।
जस्तो यो घरबेटीहरूले चाहिँ यो ढिस्को खन्नलाई वा यहाँको माटो हटाउनको लागि जुन हिसाबमा जिम्मा दिनुभयो नि, पहिला त ठेकदारलाई नै दिने कुरा हो नि त। त्यस पछाडि चाहिँ एउटा गरी खाने गरिबले चाहिँ कामको सिलसिलामा आएर काम गर्ने सिलसिला गर्दा कामको सिलसिलामा आउँदाखेरि चाहिँ उहाँको ज्यान गयो होइन।
गयो
तर ठेकदारले चाहिँ सावधानी अपनाउनु पर्ने होइन र यो विषयमा ठेकदारको अलिकति लापरवाही हो भन्न सकिन्छ हामी?
होइन, यो चाहिँ घटनास्थलले नै बताउँछ कि अलिकति लापरवाही हो, ठेकदारको पनि लापरवाही हो र काम गर्ने मान्छेहरूको पनि अलिकति हेलचक्राइ चाहिँ ले नै यो घटना चाहिँ नै उनले निम्त्याएको हो भन्ने चाहिँ हामीलाई लाग्छ। अब अलिकति अब उहाँहरूले चाहिँ काम गर्ने बेलामा अलिकति प्राविधिक हिसाबले हाम्रो आफ्नै नगरपालिकामा काम गर्ने प्राविधिक हुनुहुन्छ उहाँ, हाम्रो सब इन्जिनियर हो विष्णु गौली। अब यो पनि इस्टिमेट पनि उहाँ आफैले गरेको हुनुपर्छ र यहाँ जग्गाको विवाद र किचालोलाई लिएर हिजोभन्दा अस्ति भर्खरै हाम्रो न्यायिक समिति लगायत चाहिँ नगरपालिकाको बढी र हाम्रो 6 नम्बर वडाको बढी आएर यहाँ चाहिँ उहाँहरूको समस्या समाधान यसरी चाहिँ यो माटो खनेर सबै मेरोमा फालिदियो र मेरो घर चाहिँ यस्तो भयो भनेर उहाँले उजुरी गरेपछि हामी आयौँ। आउँदाखेरि यति गहिरो खनिएको थिएन, सामान्य खनिएको थियो। पछि एकैचोटि घटना घटेर आउँदा चाहिँ यो यहाँहरूले देख्नुहुन्छ, अहिले त यो डोजरले पुरिसक्यो, योभन्दा पनि अझ तल र भित्रपट्टि खोतालिएछ। र यसको अर्को जड पनि के हो भने यहाँहरूले देख्नुहुन्छ यो घरको चाहिँ सेफ्टी ट्याङ्क अगाडि छ। त्यो सेफ्टी ट्याङ्कको कारणले पनि यो जुन पूर्व माटो, त्यसै त पूर्व माटो अहिले पनि रसाइरहेको देख्नुभएको छ, त्यसले गर्दा पनि यो हलुका भएर भ्यास्स आयो। र हामीले चाहिँ यहाँको हामी त प्रत्यक्षदर्शी भएनौँ, पुरेको भन्ने कुरो चाहिँ यहाँहरूले ल्याउनु भएको छ। र यो चाहिँ अलिकति विवाद पनि थियो र अलिकति अब यो घरबेटीको पनि लापरवाही हो, हेलचक्राइ हो।
होइन। अब यसरी चाहिँ यो खन्न नि हुन्थेन, लाउन हुन्थेन। अनि ठेकदारको पनि हो र काम गर्ने व्यक्तिहरूको पनि अलिकति उनी कमजोरी नै हो, अलिक सुरक्षित हिसाबले काम नगरेको पाइयो।
जस्तो अध्यक्षज्यू, हामीले यो कुरा यहाँ गर्दै गर्दा नि जस्तो त्यत्रो संरचना माथि बनेको छ, घर एउटा हो कि दुईटा हो?
दुईटा
दुईटा घर छ होइन। अब त्यो दुईटा घरको करिब करिब चरैबाट यो खस्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ।
उति देखिएको छ। अब यस्तो हो, अब हामीले त्यतिखेर यो घर बनाउने क्रममा उहाँहरूले नगरपालिकामा आएर निवेदन दिनुभयो। नक्सा पासको विषयमा उहाँको केही विवाद भएर रोकिएको पनि हो। रोकिएको अवस्था के हो भने त्यहाँबाट अब यहाँ घर बनाउँदा कसैले नि सोइल टेस्ट गर्ने यताउता गर्ने चाहिँ गर्दैनन्। घर बनाइसक्यो अनि पछि नक्सा पासको प्रक्रियामा जाने कि आफ्नै हिसाबले नक्सा पास गरेर चाहिँ घर बनाउने चलन चाहिँ पक्कै छैन। अनि यो बाटो नभएको कारणले हामीले रोकेका पनि थियौँ नक्सा पास। पछि के भयो भने उहाँहरूमा सहमति भयो, यो घरले मात्रै बाटो दियो भने मात्रै यो त्यहाँ घर बनाउन पाउने हिसाबमा उहाँहरूले कबुलियतनामा के गर्नु भने म चाहिँ मेरो चाहिँ भतिजालाई चाहिँ म बाटो दिन्छु भनेर उहाँले चाहिँ कबुलियत गरेपछि हामीले एक तलासम्मको चाहिँ नक्सा पास दिएको छ। अरू नै तलाको चाहिँ नक्सा पास भएको चाहिँ छैन।
दुई तला घर बनिसकेको छ।
दर्शकवृन्द, यहाँले हेरिराख्नु भएको छ र हामी यो ठाउँबाट जोडिँदै गर्दाखेरि अत्यन्तै दुःखद दुर्घटना यो ठाउँमा घटेको छ। किनकि एक सामान्य परिवारको सदस्य जो सङ्गम आफ्नो परिवार चलाउनको निम्ति लमजुङसम्म आएर काम गर्दै थिए, यद्यपि यो ढिस्कोको कारणले गर्दा उनको प्राण लिएको छ। र हामी यही ठाउँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि ठेकदारको लापरवाही हामीले मजाले भन्न सक्छौँ, किनकि सावधानी अपनाउनु पर्थ्यो कि यस्तो खालको माटो छ भनेर भन्ने विषयमा पहिला अध्ययन गरेर त्यसमाथि योभन्दा ठ्याक्कै माथि दुईटा घर रहेको र यो ढिस्कोलाई काट्दै गर्दाखेरि सावधानी चाहिँ अपनाउनु पर्ने दुवै पक्षले देखिन्थ्यो। पहिलो कुरा त ठेकदारले सावधानी अपनाउनु पर्थ्यो, दोस्रो कुरा स्वयं कामदार पनि सावधानीपूर्वक काम गर्नुपर्ने अवस्था थियो। यद्यपि यो दुःखद दुर्घटना भएको छ। यही विषयमा हामीसँग भर्खरै कुराकानी गर्दै हुनुहुन्थ्यो यही ओडाका ओडा अध्यक्ष सर रघु सर। हामी घटनास्थलकै विषयमा अथवा घटनास्थलबाट उहाँले कसरी चाहिँ निकाल्नुभयो, कहाँबाट निकाल्नुभयो, अझै यसको उहाँले देख्दै गर्दाखेरिको त्यो घटनाको दृश्य परिदृश्यलाई अझै हामी केही कुरा लिन चाहन्छौँ। अध्यक्षज्यू, जस्तो कहाँबाट निकाल्नुभयो, ठ्याक्कै ठाउँ चाहिँ कहाँबाट हो?
अब ठ्याक्कै चाहिँ अझ हामी उतै जानुपर्छ होइन।
ओके।
तिनजना चाहिँ नै सजिलै निकाल्न सकियो, किन भन्दा यो माटो यता फाल्न सकियो र धेरै मेहनत गर्नु पर्यो। उहाँहरू चाहिँ निस्किनुभयो, अरू तिनजना चाहिँ एकै ठाउँमा जस्तो हुनुहुन्थ्यो। अब को कहाँ छ भन्ने नि थाहा थिएन। तिनजना निकालिसकेपछि यो माटो फालिसकेपछि अब मान्छे छैन भन्ने चाहिँ यहाँ सबैले छैन छैन अब त छैन होला भन्ने महसुस गरियो। तर त्यो तिनजना निकालिसकेपछि अर्कोले।